Okay. Today we are discussing about the tissue culture. त यहाँ हामी फोटोमा देख्न सक्छौँ त टिस्यु कल्चर के हो भन्ने कुरा यो फोटोबाट अलिकति हामी कुरालाई बुझ्न सक्छौँ। यहाँ एउटा मिडियम देख्दैछौँ, टेस्ट ट्युबमा कुनै एउटा न्युट्रिएन्ट मिडियम छ। त यो न्युट्रिएन्ट मिडियममा चाहिँ प्लान्टलाई हामी ग्रो गराइराखेका छौँ। यसरी चाहिँ यो प्लान्ट कसरी ग्रो गराइन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस्, पेट्री डिसमा सर्टेन टिस्युहरू छ। यी टिस्युहरू बिस्तारै जर्मिनेट भइरहेका छन्। यी जर्मिनेट भएका टिस्युहरूलाई केमा राखेको छ? लिक्विड न्युट्रिएन्टमा चाहिँ। लिक्विड न्युट्रिएन्टमा ग्रो भइसकेपछि हैन, लिक्विड न्युट्रिएन्टमा पनि हामी ग्रो गराउन सक्छौँ या फेरि त्यसलाई हामी सलिड हैन यो गमलामा चाहिँ के गर्न सक्छौँ त? ग्रो गराउन सक्छौँ। त एउटा यो मेथड के हो भने न्युट्रिएन्ट मिडियम लिक्विड हुनसक्छ या सोलिड हुनसक्छ, बट प्लान्ट जो छ एकदमै हेल्थी टिस्युबाट चाहिँ ग्रो गराइन्छ। टिस्युलाई ल्याएर चाहिँ एज अ लार्ज मास स्केलमा चाहिँ प्रोडक्सन गराइन्छ भने त्यसलाई हामी के भन्छ? टिस्यु कल्चर भन्छ। अब इन डिटेलमा जाउँ। So what is tissue culture? It is a technique of growing cells, tissues and organs in an artificially prepared nutrient medium under aseptic conditions. Aseptic conditions भनेको के हो? त यहाँनिर चाहिँ जो एसेप्टिक कन्डिसन छ, हेल्थी इन्भाइरोमेन्ट हुनु पर्यो होइन। जो इन्भाइरोमेन्ट क्रिएट गर्छौँ त्यो खालको चाहिँ हामी एकदमै virus free, bacteria free environment nutrient राख्छौँ र त्यो इन्भाइरोमेन्टमा ल्याबमा है, यो generally it is take place in the lab. So technically this process takes place. So it is a technique of growing cells, tissues and organs in an artificially prepared nutrient होइन। आर्टिफिसियली मान्छेले चाहिँ बनाउँछ त्यो खालको न्युट्रिएन्ट, त्यसलाई चाहिँ हामी टिस्यु कल्चर भन्छौँ। And types of plant tissue culture कुन कुन किसिमको हुन्छ त भन्दाखेरि सुट कल्चर हुन्छ एउटा। सुट भनेको सोइलभन्दा माथिको जति पनि पार्ट छ त्यसलाई हामी के भन्छौँ? स्विट कल्चर, के अरे सुट कल्चर भन्छौँ। So in shoot culture axillary buds are used as explants for the plant tissue culture to formation of multiple buds. So what is explants? Explant भनेको के? एक्सट्र्याक्ट गरेको म्याटेरियल, माथिको सुट रिजनबाट चाहिँ जुन के गरिन्छ, जुन पार्ट लिन्छ त्यसलाई के भन्छौँ? एक्सप्लान्ट्स भन्छौँ होइन, एक्सप्लान्ट्स। अर्को कुरा प्रोटोप्लास्ट कल्चर। प्रोटोप्लास्टलाई ल्याएर सेलको सेलवाललाई हटाइदिने होइन, अरू तर खालि फ्लुइडलाई मात्रै लिने न्युक्लियस सहितको, त्यसलाई चाहिँ प्रोटोप्लास्ट कल्चर भन्छ। The isolated protoplast is the cell from which the cell wall has been removed. It is isolated from the roots, leaves, fruits, tubers, pollen mother cells and cells of callus grown in vitro. Cells of callus अनि ग्रोइङ सेलहरूको ग्रुप हो क्यालस। एम्ब्रियो कल्चर गर्छौँ। एम्ब्रियो कल्चर के हो? एम्ब्रियो कल्चरमा के हुन्छ भने एम्ब्रियो के हो त? एम्ब्रियो फर्टिलाइज्ड पार्ट हो होइन, फर्टिलाइज जाइगोट भनौँ, जाइगोटलाई ल्याएर कल्चर गऱ्यो भने त्यसलाई एम्ब्रियो कल्चर भन्छ। So in this culture embryos are excised immature seed under clean and sterile condition. Immature भनेको फर्टिलाइज भएको ग्रोइङ जो पार्ट छ होइन, म्याच्योर भइसकेको होइन, इमेच्योर पार्ट चाहिँ हामी त्यो भयो भने के भयो त्यसलाई एम्ब्रियो कल्चर भन्छौँ। अर्को के छ? एन्थर अर माइक्रोस्पोर कल्चर। एन्थरलाई पनि कल्चर गर्न सकिन्छ, डिभाइडिङ स्टेजको एन्थर हुन्छ त्यो चाहिँ कल्चर गरिन्छ। In this culture more often anthers rather than microspores are used as explants for the plant tissue culture. यसमा एन्थर्सहरूलाई लिन्छ होइन, not than the microspore. Microspore के भयो त? पोलेन ग्रेन भयो होइन, पोलेन ग्रेनलाई भनेको त्यस कारणले माइक्रोस्पोरलाई लिँदैन, केलाई लिन्छ त? Anthers are taken culture. त मेरिस्टेम कल्चर, अरू मेरिस्टेम भनेको के हो त? ग्रोइङ सेल्स हो होइन, मेरिस्टेम भनेको। त त्यो ग्रोइङ सेल्सहरूलाई चाहिँ कल्चर गरिन्छ। So in this culture apical meristem is used as explant which is always dividing.
होइन? एक्सप्लान्ट हामीले कुरा बुझ्यौँ नि, होइन? त यसमा के हुने भयो त? एक्सप्लान्ट भनेको कसलाई भनेको, जुन चाहिँ ग्रो ग्राउन्डलाई हामी लिन्छौँ, जो मेटेरियल लिन्छौँ, त्यसलाई हामी के भन्छौँ? Explant. Now method of tissue culture, कुन कुन मेथडबाट चाहिँ हामी चाहिँ जान्छौँ भन्दाखेरि मेथड अफ टिस्यु कल्चरमा चाहिँ यसमा आइसोलेसन अफ प्लान्ट मेटेरियल, पहिला हामीले के गर्नु पर्यो? सुरुमा त आइसोलेसन गर्नु पर्यो, होइन? आइसोलेसनको पार्ट हुने भयो। अब यहाँ जुन आइसोलेसन अफ प्लान्ट मेटेरियल छ, the tissue or plant part remove from the plant body for the culture is called explant, and the plant from which it is removed, it is called is known as stock plant. जुन प्लान्टबाट हामी रिमुभ गर्छौँ एक्सप्लान्टलाई, त्यसलाई के भने स्टक। त कुन प्लान्ट लिने? हामीले प्लान्ट पहिला चुज गर्छौँ, होइन? त्यो के हो त? स्टक हो, त्यहाँबाट हामी लिइरहेको हुन्छौँ। So in this method, only young and healthy parts of the plant are used to establish callus on the nutrient media. Callus भनेको ग्रुप अफ सेल्स। त हेल्थी प्लान्ट हुनु पऱ्यो, यङ प्लान्ट हुनु पऱ्यो, किन यङ प्लान्टमा जो सेल हुन्छ त्यो डिभाइडिङ स्टेजमा हुन्छ, त्यस कारण त्यस्तो सेललाई चाहिँ यसमा चाहिँ लिइन्छ, टिस्यु कल्चरको लागि लिइन्छ। स्टेम एपेक्स हुनसक्छ त्यो रिजन चाहिँ, and seeds are most used to raise the callus, किन सिडको पनि सेल के हुन्छ? ग्रोइङ सेल हुन्छ। अर्को स्टेम एपेक्स, एपेक्स रिजन जहिले पनि ग्रोइङ सेल र हेल्थी सेल्स हुन्छ, न्यू सेल हुन्छ, त्यसलाई चाहिँ लिन्छ। त्यसो लिइसकेपछि के गर्ने त? स्टेरिलाइजेसन गर्ने, किनभने त्यो चाहिँ के हुन्छ, लिँदाखेरि हुनसक्छ कन्टामिनेटेड हुनसक्छ, त्यस कारण त्यसलाई स्टेरिलाइजेसन गर्ने। The destruction of microorganism are using various sterilizing compounds is called sterilization. त स्टेरिलाइजेसन कुन कुन रिजनमा गर्छौँ? त्यो ल्याएको प्लान्टलाई मात्रै स्टेरिलाइज गर्दैन, हामी जति पनि डिभाइसहरू युज गर्छौँ तिनीहरूलाई पनि स्टेरिलाइज गर्छौँ। कल्चर भेसल हुनसक्छ, त्यसलाई पनि स्टेरिलाइज गर्छौँ, होइन? ब्याक्टेरिया फ्री, भाइरस फ्री बनाउँछौँ डिफ्रेन्ट केमिकलहरू युज गरेर। इन्स्ट्रुमेन्टहरू जति पनि युज हुन्छ त्यसलाई पनि स्टेरिलाइज गर्छौँ। मेडिया जो छ भनेको मेडिया के हो त? त्यसमा हामी त्यसलाई राख्छौँ, टिस्युलाई राख्छौँ, त्यो पनि मेडिया हो, त्यो मेडिया हो। प्लान्ट मेटेरियल्सलाई गर्ने भयो, होइन? कल्चर रुमलाई पनि के गर्ने? स्टेरिलाइजेसन गर्छ। वर्किङ ह्यान्ड्सलाई चाहिँ हामी जस्तो अहिले हामी सेनिटाइजर लगाउँछौँ, त्यही हिसाबको चाहिँ के भन्छ, अल्कोहल हामी हातमा चाहिँ लगाउँछौँ ताकि त्यसले ब्याक्टेरिया र भाइरसलाई मार्छ। Is necessary in plant tissue cultures. अर्को स्पेसिफाइड न्युट्रिएन्ट, त्यस स्पेसिफाइड न्युट्रिएन्ट चाहिन्छ, किनभने हरेक प्लान्टको चाहिँ आफ्नो किसिमको के हुन्छ, रेट हुन्छ, न्युट्रिएन्टहरू चाहिन्छ। त्यो रिक्वायरमेन्टको आधारमा चाहिँ हामी त्यो सब्सटान्सहरूलाई जुन लिन्छौँ त्यो के हो त? स्पेसिफाइड न्युट्रिएन्ट हो। So it requires all those substances which plant tissue normally obtains from their xylem and phloem. A well-defined culture medium contains inorganic nutrient, organic nutrient, agar and growth hormones. त त्यहाँ चाहिँ जनरली के राखिन्छ भने इनअर्ग्यानिक न्युट्रिएन्ट राखिन्छ, होइन? क्याल्सियम, फस्फोरस न्युट्रिएन्टहरू प्लान्टको चाहिँ रिक्वायर्ड न्युट्रिएन्टहरू छ। अर्ग्यानिकमा चाहिँ हाम्रो के होला, अर्ग्यानिक जुन चाहिँ पार्ट छ, होइन, ती चाहिँ अर्ग्यानिक न्युट्रिएन्टहरूमा चाहिँ आउने भयो। जस्तो अर्ग्यानिक जस्तो भनौँ न, जस्तै चाहिँ हाम्रो चाहिँ यो प्लान्टहरूले नेचरमा के हुन्छ, गोबर भनौँ, होइन, त्यो पनि त्यो अर्ग्यानिक हो। जस्तो हामी डिफ्रेन्ट चाहिँ यस्ता खालका चाहिँ ग्रिन प्लान्ट्सहरूलाई युज गर्छौँ एज अ अर्ग्यानिक न्युट्रिएन्टको लागि। त जस्तो जुन कार्बनबाट बनेका कम्पाउन्डहरू छन्, होइन, ती के भयो त? अर्ग्यानिक न्युट्रिएन्टहरू भयो। त त्यस्ता न्युट्रिएन्टहरू पनि राखिन्छ। अर्को अगर एउटा के हो त? कार्बन नै हो है, कोइला जस्तो, त्यसलाई अगर भन्छ। अनि ग्रोथ हर्मोन्सहरू जस्तो अक्सिन्सहरू, होइन, गिबरेलिन्सहरू, यिनीहरू चाहिँ राखिन्छ। अब त्यसपछि यो सबै मिसाएर जो बनाइन्छ त्यसलाई भन्छ मेडिया प्रिपरेसन। मेडिया चाहिँ प्रिपरेसन चाहिँ गर्ने। त अब मेडिया प्रिपरेसन कसरी गरिन्छ भनेपछि dry powder media which is available in the market is dissolved in distilled water and agar, sugar and other desired added to prepare the final product. त जुन चाहिँ के छ सुगर, होइन, अगरमा चाहिँ सुगर राख्ने, त्यस्तो डिस्टिल वाटरमा त्यसलाई चाहिँ के गर्ने, सबै न्युट्रिएन्टलाई त्यहाँ राख्ने, किनभने बाहिरको वाटरमा के हुन्छ, कन्टामिनेटेड हुन्छ, त्यो म्याक्सिमम् के हुन्छ, वाटर युज गरिन्छ। अर्को चाहिँ shoot multiplication. In tissue culture, rapid vegetative multiplication of valuable plant materials can be used in this type by multiple shoot productions and multiple through callus culture, होइन? त shoot production multiple callus culture गराउँछ। यो चाहिँ के अरे त्यो जुन न्युट्रिएन्ट मिडियममा चाहिँ हामीले जब टिस्यु राख्छौँ के हुन्छ, सुट चाहिँ जुन पार्ट छ त्यो के हुन्छ, बिस्तारै ग्रो गर्न सुरु गर्छ होइन। अर्को चाहिँ रुटिङ भाइट्रो सुट्स। त सोमेटिक एम्ब्रियो कन्टेन्ट, जसो एम्ब्रियो लिन्छौँ हामी होइन, त्यो एम्ब्रियो जो छ यसमा के छ, radicle which develop directly into the roots. त रुटली जुन एम्ब्रियो हामी लिन्छौँ त्यो एम्ब्रियोको रेडिकल पार्ट केमा हुन्छ त, डाइरेक्टली केमा ग्रो गर्छ, रुटमा ग्रो गर्छ। बाँकी चाहिँ के हुन्छ, अर्को पार्ट के छ, सुटमा ग्रो गर्छ। भनेपछि सुरुमा डेभलप गर्ने के हो त, रुट। त रुट सेलहरू चाहिँ डेभलप। अर्को चाहिँ ट्रान्सप्लान्टेसन। त when roots are beginning to emerge and the leaves are becoming photosynthetically self-supporting is the best time for transplanting. Transplanting भनेको के हो, यसलाई त्यसपछि चाहिँ अर्को मिडियममा चाहिँ राख्ने होइन। त्यसरी चाहिँ रुट र लिफहरू प्रड्युस भइसकेपछि अब फोटोसिन्थेसिस हुने बेला भएपछि के गर्छौँ, त्यसलाई हामी अर्को मिडियममा चाहिँ ट्रान्सप्लान्ट गर्छौँ या फेरि कुनै अर्को प्लान्टमा पनि के गर्न सक्छौँ, जोइन गर्न सक्छौँ है, मिडियममा हुनसक्छ। Now application of plant tissue culture for crop improvement. त यो जो प्रोसेस छ के को लागि हो त, crop desirable crops, disease free crops होइन, बेस्ट प्रोडक्टिभ क्रप्स। कुनै क्रपको चाहिँ राम्रो प्रोडक्सन छ भने त्यसलाई चाहिँ बढीभन्दा बढी हामी कसरी चाहिँ के गर्न सक्छौँ त, त्यसको लार्ज स्केलमा चाहिँ हामी प्रोडक्सन गर्न सक्छौँ। त यो के हो त, केमा आउँछ त, हामी टिस्यु कल्चरबाट चाहिँ गर्छौँ। त भनेपछि अब the following are the some important application of plant tissue culture. त्यसमा के छ, माइक्रो प्रोपागेसन। माइक्रो प्रोपागेसन जस्तो भेजिटेटिभ प्रोपागेसनको त हामीले कुरा गऱ्यौँ होइन, भेजिटेटिभ रिप्रोडक्सनमा चाहिँ। त माइक्रो प्रोपागेसन के हो भने यो जुन प्रोसेस भइरहेछ के छ, एकदम माइक्रोस्कोपिकली भइरहेछ, एकदम सानो लेभलमा। हामी टिस्युभित्र भएको सेललाई त देख्दैनौँ, तर यसलाई हामी भेजिटेटिभ पार्ट नै लिइरहेको छौँ होइन। त्यसकारण यो के हो त, micro propagation. So it is widely use in agriculture. यो जुन हाम्रो एग्रिकल्चर छ, अर्को चाहिँ फ्लोरिकल्चर छ होइन, फरेस्ट्री छ, फर डिफ्रेन्ट किसिमका प्लान्टहरूलाई चाहिँ लार्ज स्केलमा हामी एकैचोटि चाहिँ ग्रो गर्नु पऱ्यो। त्यो के हुन्छ, सिडबाट चाहिँ के हुन्छ, त्यो सम्भव नभएपछि के हुन्छ, हामी यसरी चाहिँ टिस्यु कल्चरको रूपमा लिन्छौँ र एकैचोटि लार्ज स्केलमा प्लान्टहरू चाहिँ के गर्छौँ, ग्रो गर्छौँ। यो फ्रुट एडिङ प्लान्ट्सहरू जति पनि छन्, फ्लोरिकल्चर। अर्को एग्रिकल्चरमा चाहिँ डिफ्रेन्ट किसिमको चाहिँ जति पनि छन् एग्रिकल्चर क्रप्सहरू, त्यसलाई चाहिँ के गर्छौँ, युज गर्छौँ to obtain large number of similar plants in short period. Short period भनेपछि प्लान्ट ग्रो गर्न कति लाग्छ, एक वान मन्थ, वान मन्थमा हामी चाहिँ लार्ज स्केलमा चाहिँ के गर्न सक्छौँ, ग्रो गराउन सक्छौँ। ओके, अब अगाडि जाउँ। सोमेटिक हाइब्रिडाइजेसन। सोमेटिक हाइब्रिडाइजेसन भनेको सोमेटिक पार्टहरूलाई नै जोड्ने, सोमेटिक सेलहरूलाई नै जोड्ने, त्यो के हो त, सोमेटिक हाइब्रिडाइजेसन हो। त कुनै दुईवटा डिफ्रेन्ट प्लान्ट छ, त्यो दुईवटा डिफ्रेन्ट प्लान्टको सेललाई चाहिँ जोडिदियो भने सोमेटिक हाइब्रिडाइजेसन भयो। So it is used in crop improvement such as potato, tomato. Potato र टोमेटोलाई जोड्यो भने फाइदा के हुन्छ, रुटमा चाहिँ पोटेटो होइन हुनसक्छ भने माथि चाहिँ के फलाउन सक्छौँ हामी tomato. So have been achieved by somatic hybridization. Root grow गरिरहेको छ, रुटको माथि स्टेम भयो, स्टेममा सुरु इनिसियल स्टेममा चाहिँ हामीले टोमेटो र पोटेटोको चाहिँ जोडिदियो भने के भयो, सोमेटिक हाइब्रिडाइजेसन भयो। अर्को anther microspore culture. Microspore culture के हो त भन्दाखेरि यसमा चाहिँ the microspore culture is one of the popular method for production of haploid plants. Diploid plant को सट्टा यसमा के गरिन्छ, एन्थरलाई नै कल्चर गरेर के गर्न सक्छौँ हामी, ह्याप्लोइड प्लान्टहरू ग्रो गराउन सक्छौँ। Production of virus free plant, यसको लागि पनि टिस्यु कल्चर युज गरिन्छ। Production of disease resistant plant, disease resistant किनभने धेरै जसो फङ्गल डिजिजले एट्याक गर्छ, भाइरसले एट्याक गर्छ, ब्याक्टेरियाले एट्याक गर्छ, त्यो फ्री प्लान्ट चाहिँ के गर्न सक्छ, हामी बनाउन सक्छौँ। Tissue culture can be used to minimize the growing space in commercial nurseries.
For maintenance of stock plant. Stock plant के हुनसक्छ? मान्नुहोस् कुनै चाहिँ केमा जान सक्छ, त्यो प्लान्ट चाहिँ एकदमै के छ, थोरै छ, नेचुरली त्यसलाई हामी प्रोडक्सन गराउन सकिरहेको छैनौँ भनेपछि त्यो के गरिन्छ त? त्यसलाई चाहिँ टिस्यु कल्चरबाट त्यसको चाहिँ स्पेसिसलाई के गरिन्छ त, हाइली चाहिँ के गरिन्छ, ब्रिड गराइन्छ, होइन? त यी यस्तो किसिमको चाहिँ मेथडबाट चाहिँ हामी त्यो स्टक प्लान्टको चाहिँ नम्बरलाई चाहिँ के गर्न सक्छौँ, इन्क्रिज गराउन सक्छौँ। So this is about the के को बारेमा भयो त यो टिस्यु कल्चर।